ल सबै साथीहरूलाई फेरि पनि नमस्कार। मेरो साथी आइसक्नु भएको छ। आशा छ तपाईँहरूले एक्जाम राम्रै गर्नु भएको छ, एक्जाम बिगार्नु भएको छैन। यहाँनिर मैले तपाईँलाई शिक्षाको मात्रै भन्न खोजेको होइन। हामी समग्रमा अब कुनै पनि साथीहरूको 35 भन्दा तलको मिलाइ छ भने तपाईँ अब हिँडेर पुग्दैन, तुफान दौडिनु पर्यो। त्यो एउटा इन्डिकेटर हो। जसको 35 भन्दा माथि छ उहाँहरूले यो गति घटाउनु हुँदैन। दुवैजनालाई, जसको 35 भन्दा तल छ त्यो मजाले दौडिन थाल्नुहोस्। जो 35मा पुगिसक्नु भएको छ त्यो 35मा पुग्ने साथीहरू चाहिँ कम्तीमा यथास्थितिमा नघटाउनु होला। मेरो यहाँ ब्याकअप म मिलाउँछु है साथी हो, यहाँ मेरो ब्याकअप फेरि तपाईँहरूलाई समस्या के हुन्छ भने फ्याट्ट बत्ती गइदिइहाल्यो भने बत्ती आउने जाने आउने जाने एकदमै फ्रिक्वेन्ट भइरहेको छ, पावर कट आउट। त्यसो गर्दाखेरि अलिकति तनाव हुन्छ भनेर ब्याकअप राख्न बिर्सिहालेछु। अब हामी आजको कुरामा लागौँ है। सबै साथीहरूलाई मैले नमस्कार भनिसकेँ। क्वेसन कुन लेभलको हो सर भनेर सोध्नु भएको छ नरेन्द्रजीले। र कुन लेभलको हो हेर्नुहोस् न, मैले के भनौँ, कुन लेभलको भनेर ठ्याक्कै लेभल इन्डिकेसन गर्न अलिक असजिलो हुन्छ, त्यसरी नसोद्धा जाति हुन्छ है। अब तपाईँको इन्टेन्सन राम्रै हो, मैले त बुझेको छु। यो अलिक गाह्रो लेभलको हो कि सजिलो लेभलको भन्न खोज्नु भयो होला। यो ए लेभलको तपाईँहरूलाई एक्जाममा सामान्यतया ए र बी मिक्सअप हुन्छ, सीका पनि थोरै क्वेसन आउँछन्, नआउने होइन। यहाँ पनि त्यस्तै छन्, सबै मिसिएकै छ। त्यसैले यसलाई ए लेभलै भनिहाल्न पनि मिल्दैन। गाह्रो पनि छन्, सजिला पनि छन्, केही निर्णायक क्वेसन पनि छन् यहाँभित्र। तर यहाँ जति क्वेसनहरू बनाएका छन् सहज ढङ्गले चाहिँ बन्दैन, विषयवस्तुको गहिराइमा गएर मात्रै बनेका छन्। त्यही भएर आशा छ धेरै साथीहरूले राम्रै गर्नुभएको होला भन्ने अपेक्षा गर्दछु है त। ल अब तपाईँहरूले मलाई नमस्कार भन्नु पर्दैन, मैले सबैलाई नमस्कार भने तपाईँहरूको नमस्कार गरे जत्तिकै हो। तपाईँहरू भनेको हेड सर हेड मिसहरू हो, म भनेको एउटा मास्टर मात्रै हो पढाउने। त्यही भएर मैले तपाईँहरूलाई नमस्कार गर्नुपर्छ, तपाईँहरूको हातमा नियुक्ति पत्र देख्न पाउनुपर्छ, मेरो अभिलाषा त्यति हो। त्यही भएर देविका भण्डारीजी, तपाईँले जे भन्ने हो तपाईँले च्याट बक्समा आएर भन्नुभयो भने मलाई सहज हुन्छ। यहाँ तपाईँहरूलाई भन्दाखेरि अलिक गाह्रो हुन्छ। अब पहिला यसको कुरा गर्छु टिकारामजी, अनि म तपाईँहरूको पछि अन्तिममा कुरा गर्छु है, किनभने क्वेसनहरू धेरै छ। पहिला यसलाई सकौँ, किनभने हाम्रो लगभग 4 बजिसक्यो। टाइम त एक एक मिनटको यहाँनिर महत्त्व छ हामी सबैलाई। लामो समय गफ गर्न अलिकति गाह्रो हुन्छ। अब हामी विद्यालय सुपरिवेक्षण गर्नुको मुख्य अभिप्राय कुन हो? एक नम्बर यहाँको अप्सन तपाईँहरूले हेरिसक्नु भएको छ। अब साथीहरूले के के लेख्नु छ भन्ने कुरो हेरौँ। ल सचिनजी धन्यवाद, सञ्जयजीलाई पनि धन्यवाद, पर्वत खत्रीजी तपाईँलाई धन्यवाद, मोहिकाजी सुधार्नु होला, अनि आर्यन शान्तिजी तपाईँलाई पनि धन्यवाद, पुरुषोत्तम तिवारीजीलाई धन्यवाद, बसन्ती रावलजी तपाईँलाई पनि धन्यवाद है। ल मुकेशजीलाई पनि धन्यवाद, मदनजी अनि विजय आचार्यजी तपाईँहरूलाई धन्यवाद। अब यहाँनिर विनयजीलाई पनि, उषाजीलाई पनि, पवित्रा कृष्ण, ल अब मैले सबैको नाम लिएर त्यहाँ साध्य हुँदैन, भरतजीलाई पनि धन्यवाद है, लोकराजजी तपाईँहरूलाई पनि धन्यवाद। यसले के भन्छ भने विद्यार्थीसँग कसरी व्यवहार गर्ने भनेर शिक्षकलाई मद्दत गर्नु विद्यालय निरीक्षणको अभिप्राय होइन। त्यसै गरी शिक्षण विधि छनौटमा सुधार ल्याउन शिक्षकलाई सघाउनु पनि होइन। सिकाइमा विद्यार्थीको वैयक्तिक भिन्नता कसरी थाहा पाउने भनेर शिक्षकलाई सघाउनु पर्दैन। विद्यालय निरीक्षक भनेको शिक्षणको विशेषज्ञ व्यक्ति हो, विशेषज्ञ। र उसले विशेषज्ञ सेवा दिने भनेको के हो त? विद्यार्थीले कसरी प्रभावकारी रूपमा सिक्छन् भनेर सिकाउने काम चाहिँ हो। विद्यार्थीले कसरी सिक्छन् भन्ने कुरा चाहिँ शिक्षकलाई सिकाउँछ। त्यो गर्ने क्रममा यहाँ भनेका अन्य तिनवटा कुराहरू स्वत पर्दछन्। त्यही भएर यसको सही जवाफ हो ख, नझुकिनु। सिकाइमा हाइलाइट गर्ने, टिचरलाई होइन। विद्यालय निरीक्षकले शिक्षकको अनुहार हेर्न, शिक्षकसँग सम्बन्ध बनाउन जाने होइन। शिक्षक भनेको त्यहाँको के हो त? माध्यम हो। शिक्षक माध्यम मार्फत पाठ्यक्रम कार्यान्वयन हुन्छ। त्यो कार्यान्वयन चाहिँ प्रभावकारी हुने नहुने, कसरी गराउने भन्ने कुरामा विद्यालय निरीक्षकको चासो हुन्छ र विज्ञको रूपमा विद्यालय निरीक्षक त्यहाँ उपस्थित भएको हुन्छ। हामीले त्यसरी बुझ्नुपर्छ। विद्यालय निरीक्षक भनेको विशेषज्ञ हो, उसले विशेषज्ञ सेवा दिन गएको हो र यहाँ सबैको अल्टिमेट गोल भनेको के हो? सिकाइमा सुधार, अरूमा होइन। ल, अब त्यसो हो भने 2 नम्बरमा जाउँ है। 2 नम्बरमा के छ भने बालबालिकालाई सिकाउन प्रयोग गरिने, यो च्याट बक्सले पनि धेरै असजिलो गर्दो रहेछ, त्यही भएर यसलाई अलिकति सार्नु पर्यो मैले पनि। यहाँ के भनेको छ भने बालबालिकालाई सिकाउन प्रयोग गरिने पेडागोजी सबैलाई थाहा छ। यसको वास्तविक अर्थ चाहिँ हो के? पेडागोजी भन्ने हामीलाई थाहा छ, के प्रयोग गरिन्छ भनेको pedagogy. No one can make a mistake on this questions, कसैले पनि गल्ती गर्नु नथियो यदि त्यसरी सोधेको भए। तर यसरी सोधियो कि बालबालिकालाई सिकाउन प्रयोग गरिने पद्धति पेडागोजीको वास्तविक अर्थ के हो? अब यहाँ धेरै साथीहरूले कृष्ण बहादुरजी तपाईँलाई धन्यवाद, विक्रमजी, कविताजी, जानकीजी, त्यसपछि डिभाइसवालाको नाम म भन्दिनँ है, तपाईँहरूको ठिक भए पनि गलत भए पनि डिभाइसवाला भन्दिनँ। सुरेशजीलाई पनि धन्यवाद, कमल शेर्पाजी तपाईँलाई, सञ्जयलाई, दिल्ली राज बेलबासेजीलाई पनि धन्यवाद, हेमराज भाइलाई पनि धन्यवाद, ल मोहिकालाई पनि धन्यवाद, तारा पाण्डेजीलाई पनि धन्यवाद। ल अब मैले यति भनेपछि आर्यन साईलाई पनि धन्यवाद, अमरिश थापाजीलाई पनि धन्यवाद। धेरै साथीहरूले मिलाउनु भएको छ, खुसी लाग्यो। यसको सही अर्थ हो टु लिड the child है, टु लिड the child, 2 नम्बरको ख। यहाँनिर गाइड गर्ने हो, एडुकेट the child पनि होइन, अन्डरस्ट्यान्ड the child पनि होइन। पहिलो कुरा के हो? लिड गर्ने। त्यो भएर अरूमा चाहिँ तपाईँहरूले चिन्ह लाउनु गलत हुन्छ। तपाईँहरूले चिन्ह लाउँदाखेरि टु लिड the चाइल्डमा गर्नुपर्छ। अबदेखि यस्तो क्वेसन आयो भने नबिर्सिनु। अब त्यसपछि 3 नम्बरमा जाउँ, विद्यार्थीको सिकाइ गुणस्तर मूल्याङ्कन गर्न, सिकाइ गुणस्तर मूल्याङ्कन गर्न प्रयोग गरिने अङ्कन निर्देशिका स्कोरिङ गाइडलाइनलाई के भनिन्छ अथवा कुन हो? Rubrics, checklist, inventories, rating scale. यो त मलाई लाग्छ तपाईँहरू धेरै साथीहरूले मिलाउनुहुन्छ। यो भनेको शिक्षा शास्त्र पढ्ने विद्यार्थीको लागि सबैभन्दा सजिलो क्वेसन, तर अरू फ्याकल्टीको लागि चाहिँ डिफिकल्ट। त्यही भएर मैले यसो हेरेँ, धेरै साथीहरूले अहिले गर्नुभयो। ल श्यामजी फडेराजी तपाईँलाई पनि धन्यवाद, कृष्ण धामीजी, शिव, अब पार्वत खत्रीजी, निर्मलाजी, तपाईँहरू धेरैलाई धन्यवाद। कृष्णजीले सुधार्नु होला है, कृष्णजी तपाईँले अलिकति सुधार्नु होला, सायद तपाईँको ब्याकग्राउन्ड एडुकेसन होइन भन्ने मैले बुझेँ। त्यस्तो हुन्छ हामीहरूले यहाँनिर। ल अब तपाईँहरूको आन्सरलाई मैले रोकेँ, त्यतातिर म लागिनँ। यसको कुरा के हो भने सिकाइको गुणस्तर मूल्याङ्कन गर्नको लागि जुन स्कोरिङ गाइडलाइन बनाइन्छ त्यो स्कोरिङ गाइडलाइनलाई रुब्रिक्स भनिन्छ, अरू के होइन, त्यसलाई चाहिँ रुब्रिक्स भनिन्छ है। यो स्कोरमा अङ्कनमा एकरूपता कायम होस्, विश्वसनीयता आओस्, वस्तुपरकता आओस् भनेर यसको प्रयोग गरिन्छ। जस्तो मार्किङ स्किम भनेर हामीहरूले भन्छौँ, मार्किङ स्किम भनेको चाहिँ यो होइन, तर त्यसैको अलिकति विकसित रूप, यो शब्द पऱ्यो भने यति अङ्क दिने छुट्याएको हुन्छ, त्यसलाई रुब्रिक्स भनिन्छ है साथी। यसमा हामीहरूले झुकिनु परेन। अब त्यसपछि हामी जान्छौँ के अरे प्रश्न नम्बर 4 मा जान्छौँ। प्रश्न नम्बर 4 मा जाँदा मानिसको उमेर ढल्कँदै जाँदा सिकाइको डट डट घट्दछ। तपाईँलाई कहिलेकाहीँ यस्तो सप्लिमेन्ट टाइपको क्वेसन पनि दिन्छ है। त्यही भएर यहाँनिर अहिलेसम्म सोधेको भन्दा अलिकति फरक ढङ्गले यहाँ क्वेसन राखिएको छ। अब मानिसको उमेर ढल्किँदै जाँदा सिकाइको शक्ति घट्छ, सिकाइको गति घट्छ, सिकाइको गुणस्तर घट्छ, सिकाइको परिमाण घट्छ। के घट्छ? यहाँ अलरेडी तपाईँहरूको चिज पुरा भइसकेको छ। मैले हेरौँ, तपाईँहरूले मलाई लाग्छ यो आन्सर मिलाउनु भएको छ। ल, स्नेहा लुइटेलजी तपाईँलाई पनि धन्यवाद, कृष्णजीलाई पनि धन्यवाद, शोभा विश्वकर्माजी तपाईँलाई पनि धन्यवाद। त्यसपछि अमृतजी, पर्वत खत्रीजी तपाईँहरू सबैलाई धन्यवाद है। बेनीजी तपाईँलाई पनि धन्यवाद। ल, रिङ्कु स्वस्तिकाजी तपाईँहरूलाई धन्यवाद। केही साथीहरूले चाहिँ सुधार्नुहोस्, मैले यति भने, अब यहाँ सबैको गरेन। लोकराज रोसेराजी तपाईँ कता हराएको, किन त्यस्तो गरेको? तपाईँ त अरू बेला त निकै राम्रो गर्नुहुन्थ्यो त, आज त के हो? यसमा नझुकिनुहोस् न। यहाँनिर के हो भने परिमाण कहाँबाट घट्छ, गुणस्तर कसरी घट्छ, शक्ति कसरी घट्छ, सिकाइको कुरा गरे हो नि, बल देखाउने कुरा गरे हो र? मानिसको उमेर ढल्कँदै जाँदा सिकाइको पो कुरा गरे। तपाईँ जति बुढौलीपन जाँदै हुन्छ त्यति एक्टिभ रूपमा सिक्न त लाग्नुहुन्न नि। त्यही भएर यहाँनिर हामीले लाउनु पर्ने के हो त? स्पिड, गति। त्यही भएर यहाँनिर यो पनि राखिएको छ है। के अरे साथी, तपाईँ हिउँ परेको ठाउँमा हुनुहुन्छ जस्तो लाग्छ कि तपाईँले। ल, अब त्यसपछि 5 नम्बरमा छ, सिकारमा सही प्रतिक्रिया जनाउन तथा उपयुक्त व्यवहार निर्माण गर्नमा तलका मध्ये कुन बढी प्रभावकारी हुन्छ? ध्यान दिनुहोस् है, हामीहरूले कक्षामा विद्यार्थीहरूलाई उत्प्रेरित गर्ने कुरासँग सम्बन्धित छ। सिकारमा सही प्रतिक्रिया जनाउन तथा उपयुक्त व्यवहार निर्माण गर्न तलका मध्ये कुन बढी प्रभावकारी मानिन्छ भनेर भनेको छ। 5 नम्बरमा हामीले यहाँ के लेख्यौँ? गङ्गाजी तपाईँ सुधार्नुहोस्, ओम बिठारीजी तपाईँलाई धन्यवाद, योगी छेत्रीजी सुधार्नु होला, त्यसपछि महिकाजी तपाईँलाई धन्यवाद, पार्वतीजीलाई पनि धन्यवाद, निर्मलाजी सुधार्नु होला, लक्ष्मीजीलाई पनि धन्यवाद। धेरै साथीहरूले पछि गर्नुभयो, तर केही साथीहरूले निकैले बिगार्नु पनि भएको छ। ल, मैले अब सबैको नाम लिन, ममता, कृष्ण, सबै साथीहरूलाई नमस्कार, उषाजीलाई पनि धन्यवाद, अनुजीलाई पनि, ल शकुन्तलाजीलाई पनि, ल अनि के अरे त्यस्तो होइन देविका के अरे जी। ल, मैले अब अर्को कुरा हेरिनँ। यहाँ के भनेको हो भने नि, तपाईँहरूले गल्ती गर्ने ठाउँ छ, नबुझुन्जेलसम्म हो नि त, बुझेपछि त सुधार्ने हो नि। सिकारमा सही प्रतिक्रिया तथा उपयुक्त व्यवहार ल्याउनलाई बेवास्ता गर्दा हुँदैन। यो त कसैले पनि चिनो नै लाउनु भएन, नियन्त्रणमा पनि जानु भएन। धेरै साथीहरू पुरस्कारमा जानुभयो। पुरस्कार भनेको एउटा मटेरियल मात्रै हो। यो कति बेला दिइन्छ त? कार्य सफलतापूर्वक गरेपछि मात्रै दिइन्छ, कार्य सफलतापूर्वक गरिसकेपछि मात्रै दिन्छ, अन्तमा दिने कुरो। तर तपाईँलाई प्रशंसा भनेको ओहो तिमीको नराम्रो काम गर्दा पनि तपाईँहरूले याद गर्नुहुन्छ, तपाईँहरू आफ्नै बालक आहा कति राम्रो क लेखेको फेरि लेख लेख भन्नुहुन्छ। तपाईँ क लेख्ने बेलामा चाहिँ छोराले बाङ्गो अक्षर बनाइदिइसक्यो, नेपालको नक्साको त बोर्डर जस्तो। तर तपाईँ के भन्नुहुन्छ, आहा कति राम्रो अक्षर लेख्यो नानी भनिदिन्छ। ऊ के हुन्छ, झन् हौसेर लेख्छ लेख्छ अनि उसले सुधार्दै जान्छ। प्रशंसा हो, प्रशंसा। तपाईँले याद गर्नुहोस् त, फिडब्याक दिँदाखेरि, पृष्ठपोषण दिँदाखेरि सबभन्दा पहिला उसको प्रशंसा गर्नुपर्छ, राम्रा कुरा गर्नुपर्छ, अनि बिचमा मात्रै बिचमा त्यसका सुधार गर्नुपर्ने कुरा, अनि अन्तिममा फेरि राम्रा कुरा दिनुपर्छ भनेको छ नि। ठ्याक्कै यही हो। यसले स्यान्डविच मोडलको काम गर्छ। स्यान्डविच त तपाईँहरूले खानु भएको छ नि, स्यान्डविच मोडलको काम यसले गर्छ। यसले के गरी गर्छ भने तपाईँलाई थाहा छ कसैले प्रयत्न गरिराखेको छ, त्यो प्रयत्नलाई अझै थप अभ्यास गरोस् भनेर तपाईँले यो प्रशंसा गर्छ। उसको प्रयत्नलाई थप अभ्यास गरोस् भनेर गर्ने हो, त्यही भएर प्रशंसा है, यसमा अरू नझुकिनु। ल, प्रश्न नम्बर अब 6 मा जाउँ। मैले यसको यो प्रश्न पढिराखिनँ। ल, 6 नम्बरमा हामी पदमजी तपाईँलाई धन्यवाद, मुकेशजीलाई पनि धन्यवाद, शोभा विश्वजी विश्वकर्माजी धन्यवाद, अनुजी सुधार्नु होला, लोकजी तपाईँलाई धन्यवाद, सुनिताजीलाई पनि धन्यवाद, लक्ष्मीजी धन्यवाद, पारसीलाई पनि धन्यवाद, कृष्ण धामीजी धन्यवाद, अम्बिका चापागाई धन्यवाद, लक्ष्मीजी, हेमराजजी, यो क्वेसन मोहिकाजी तपाईँ, कृष्ण, ल ममताजी, सबै साथीहरूले मिलाउनु भयो, सबै जीहरूले मिलाउनु भयो। त्यही भएर यसमा मैले केही भनिनँ, यसमा मेरो पनि कमेन्टै केही छैन। ल मलाई खुसी लाग्यो। यो भनेको क्वेसन सजिलो तर ट्रिकी क्वेसन हो। सामाजिक सामाजिक अनि दार्शनिक दार्शनिक, तपाईँ यो दुईटा छोडेर सामाजिक र दार्शनिकमा यहाँ धेरै चिन्ह लाउने सम्भावना छ। केही साथीहरूले यसै गर्नु भएको छ, उहाँहरूले चाहिँ सुधार्नुहोस्, यो दुवै सामाजिक हो। यसको बारेमा थप व्याख्या चाहिँदैन है, यसको बारेमा थप व्याख्या गरिरहनु पर्दैन। मलाई के थाहा छ भने केही साथीहरूले सायद पढाइ पुगेन, पढाइ पुगेको छैन, त्यो भएर यस्तो भएको हो। यसले के भन्छ भने स्कुल भनेको मिनिएचर सोसाइटी नै भनेको छ नि त, मिनिएचर सोसाइटी नै भनेको छ। हुन पनि त्यही हो नि, विद्यालय भनेको समग्र समाज होइन र, हो नि त। त्यही भएर यसमा काहीँ कन्फ्युजन हुनुपर्ने ठाउँै छैन। त्यहाँ जस्तो हाम्रो नेपालका विद्यालयको कुरा गरौँ न, हाम्रो नेपाल त्यहाँनिर हामी दाहाल पनि छौँ, डिके पनि छौँ, शाह पनि छौँ, अनि यहाँ के अरे बोहरा पनि छौँ, अर्थात् सबै थरीका मान्छे छौँ। हामी सबैको रहन सहन त्यहाँ छ, सबै खाले मान्छे त्यहाँ बसेका छौँ, सबै भाषा संस्कृति त्यहाँ सँगै छ। समाज भएन त, शिक्षक पनि त्यसैको अङ्ग हो, शिक्षा पनि त्यसैबाट प्रभावित हुन्छ। त्यही भएर सामाजिक, यसमा कन्फ्युजन हुने ठाउँ छैन। अब प्रश्न नम्बर 7 मा जाउँ। वर्तमान परीक्षण पद्धतिले पाठ्यक्रमको उद्देश्यको कुन पक्षको मूल्याङ्कन गर्दैन? प्रश्न नम्बर 7। ल अब ल शकुन्तला छन्त्यालजी तपाईँ अलिकति सुधार्नुहोस् है, मैले तपाईँलाई मात्रै भने अरू कसैको नाम यहाँ सही आन्सर भनेको नाम हेर्दैछु मैले, सबैले राम्रो गर्नुभएको छ। अहिलेसम्म 4-5 जना साथीहरूले बिगार्नुभयो। ल अब यसको बारेमा मैले केही कुरो गरिनँ है, सुधार्नु पर्ने साथीहरूको नाम पनि धेरै नलिउँ, फेरि रिसाउनु होला भन्ने पनि डर छ। ल मैले तपाईँहरूको यो यहीँ रोकेँ। अहिले हाम्रो विद्यालय शिक्षा प्रणालीमा जुन परीक्षण पद्धति छ, परीक्षण भनेको टेस्ट, एक्जामिनेसन सिस्टम, त्यसले कुन पक्षको गर्दैन? कग्निटिभ, एफेक्टिभ, साइकोमोटर, यो तिनवटा डोमेनबाट क्वेसन बन्ने हो नि त, यो तिनवटाको परीक्षण गर्छ। यसमध्ये हामी कहाँ अहिलेसम्म यो भावात्मक क्षेत्रको परीक्षण गरिएको छैन है। यसले चाहिँ समेट्दैन, यसले नसमेट्ने पक्ष हो भावात्मक क्षेत्र, नझुकिनु होला। 7 नम्बर। अब 8 नम्बरमा हेरौँ। 8 नम्बरमा कक्षा शिक्षण गर्दा प्रयोग गरिने श्रव्य दृश्य सामग्रीले कस्ता विद्यार्थीलाई सिकाइमा बढी सहयोग पुर्याउँदछ? अब यो त पढिराख्नु पर्ने क्वेसन होइन, त्यही पनि तपाईँहरूले के गर्नुभयो? ल अब कसैले त एकजनाले त गल्ती गर्नुहोस् न यार, यहाँनिर कसैले गल्ती गर्छ कि भनेर हेरेको मैले चाहिँ। ल तपाईँहरू सबैलाई धन्यवाद। मैले यो हेरिरहनु पर्दैन, यसको बारेमा म केही भन्दिनँ, म कसैलाई केही भन्दिनँ, यति बुझ्नु भएको रहेछ। यो पनि तपाईँहरूलाई ट्रिकी क्वेसन हो, अरू केही होइन, पढ्नुपर्ने क्वेसन होइन, यो पढिराख्नुपर्ने क्वेसन होइन, नपढिकन पनि बुझिन्छ, तर कहिलेकाहीँ अलिकति हामीहरूले यो दायाँ बायाँ रट्कियो भने बिग्रिन्छ। सबै साथीहरूलाई धन्यवाद। पुनम शाहजी, तपाईँको रेस्पोन्स देखेको छुइनँ, तपाईँ अनुहार मात्रै देखाएर हुँदैन, यहाँ आन्सर मिलाउनुपर्छ है पुनमजी, त्यसो चाहिँ गर्नुपर्छ। अब प्रश्न नम्बर हामी कतिमा पुग्यौँ? 8 नम्बरको गऱ्यौँ, 8 नम्बरको गऱ्यौँ। 9 नम्बरमा जाउँ। कम्प्युटरको सहायतामा गरिने शैक्षणिक क्रियाकलाप कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? कम्प्युटरको सहायतामा गरिने शैक्षणिक क्रियाकलाप कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? मलाई लाग्छ सेडेपमा सिकाइ सिद्धान्त पढेका एकजना विद्यार्थीले पनि यो क्वेसन बिगार्न पाउँदैन, त्यतिमा चाहिँ मैले दावाका साथ भन्छु, फेरि गाली पनि गर्छु। ल पवित्राजी अनि ममताजी, रामजी, हेमजी, लक्ष्मीजी, तपाईँहरू सबैलाई धन्यवाद। मुकेशजी, कृष्णजी, पार्वतीजी, त्यसपछि लोकराजजी, निता, विजय आचार्यजी, मोहनजी, तपाईँहरूलाई धन्यवाद। अरू साथीहरूले सुधार्नु होला, मैले सबैको नाम यहाँ भनेर साध्य भएन है। पारस नेपाललाई पनि धन्यवाद, धेरै पछि उहाँको नाम देखियो, त्यति चाहिँ भन्नु पर्यो। ल, अरू मैले यहाँ अरू केही कुरा गरिनँ। हामीहरूले यहाँ के कुरा बुझ्नु पर्यो भने कम्प्युटरको सहायता भन्ने बित्तिकै कम्प्युटर भनेको के हो त? मेसिन, इलेक्ट्रोनिक मेसिन त हो नि त। अनि कार्यपरक सिद्धान्तलाई के भनिन्छ? यान्त्रिक सिद्धान्त पनि भनिन्छ, मेसिनरी सिद्धान्त पनि भनिन्छ, होइन र? सानो त क्वेसन छ, कहाँ गाह्रो क्वेसन छ? टिचिङ मसिनको कन्सेप्ट कहाँ राखेको छ? प्रोग्राम लर्निङको कन्सेप्ट कहाँ छ? त्यही कार्यपरकमै छ। त्यही भएर यहाँ अन्त जानु पर्दैन। यसको सिधा आन्सर के हो? कार्यपरक सिकाइ सिद्धान्त। यान्त्रिकरणको कुरा यहाँ गरेको छ, झुकिनु हुँदैन है। कार्यपरक सिकाइ सिद्धान्तलाई सिधै यान्त्रिक सिद्धान्त पनि त भनिन्छ नि। त्यही भएर यहाँ तपाईँले झुकिनु पर्ने कुरा केही पनि छैन। अब त्यसपछि यहाँनिर हामीहरूले अर्को हेर्नुपर्ने प्रश्न कति पुग्यो भने 10 नम्बर, कक्षा 4 का विद्यार्थीलाई गाईको तस्बिर बनाउन लगाउने कार्य कुनसँग सम्बन्धित छ? कक्षा 4 का विद्यार्थीलाई गाईको तस्बिर बनाउन लगाउने कार्य कुनसँग सम्बन्धित छ? सम्बन्धन सिकाइ, प्रयत्न र भुल सिकाइ, स्मृतिको दायरा, विस्मरण अथवा फर्गेटिङ। 10 मा जेनिसाजी सुधार्नुहोस् है। त्यसपछि मनोजीले पनि सुधार्नुहोस्। अर्को साथी पनि धेरैजना आउनुभयो सुधार्ने चाहिँ, मिलाउने धेरै साथीहरू हुनुभयो, खुसी लाग्यो। ल ल, मैले यसको अरू कुरा यहाँ केही भनिराखिनँ। यस्तोमा हामीहरूले अन्त सोचिरहनु परेन, जहिले पनि हामीहरूले यस्ता कुरामा चिनो लाउने हो, जहाँ धेरैचोटि काम गरेपछि मात्रै सही नतिजामा पुगिन्छ। जस्तो तपाईँले नेपालको नक्सा बनाउन लाग्यो भने तपाईँ एकैचोटि बनाउन सक्नुहुन्छ। कुनै चित्र कोर्दाखेरि ठ्याक्कै एक्ज्याक्टली त्यो आउनको लागि तपाईँ प्रोफेसनल हुनुपर्छ, अनि मात्रै सक्नुहुन्छ। विद्यार्थी भनेको त सिकारु हुन् नि त। त्यही भएर यिनीहरू सबैले के गर्छन्? प्रयत्न गर्छन्, गल्ती गर्छन्, सुधार्दै जान्छन्। त्यही भएर प्रयत्न र भुल सिकाइ सिद्धान्त है। अब 11मा जाउँ। 11मा, अब 11मा त तपाईँहरूले पक्कै गल्ती गर्नुहुन्न, मलाई थाहा छ। 11मा चाहिँ तपाईँहरूले गल्ती गर्नुहुन्न। ल शोभाजी तपाईँलाई धन्यवाद, मुनाजी, लक्ष्मीजी, मोहिकाजी, स्मृतिजी, लक्ष्मीजी, लोकराज रोसेरा, के भयो यार, हिउँमा गएर लड्यो कि के कसो गर्यो, सुधार्नुहोस् है। त्यसपछि ल अरू धेरै साथीहरूलाई, पवित्राजीसम्मलाई, ममताजी, तपाईँहरू, रमेशजी धन्यवाद। त्यसपछि सागरजीलाई पनि धन्यवाद, मेरो नाम आएन भन्नु होला, स्नेहा बरालजीलाई पनि धन्यवाद। ल अब मैले अरू कुरा यहाँ अरूको गरिनँ, सबै साथीहरूलाई धन्यवाद। यहाँनिर हामीलाई सोधेको के छ भने विद्यालयमा कार्यरत माध्यमिक शिक्षक प्रथम श्रेणीको स्थायी शिक्षकलाई नोकरीबाट बर्खास्त गर्न तलका मध्ये कुन अवस्थामा गरिँदैन भनेको छ। आरोप लाग्दैमा प्रमाणित भएको होइन क्या, यो आरोप लाग्दैमा हटाउन पाइन्छ र? पाइँदैन नि त। आरोपमा लागेको प्रमाणित हुनु पर्यो। भ्रष्टाचार गरेको प्रमाणित भयो भने जान्छ जागिर, आरोप लाग्दैमा त जाँदैन नि। यो क्वेसन पढ्नुपर्छ र कहिल्यै कहिल्यै पढ्नु पर्दैन। शिक्षक सेवा आयोगले यस्तै क्वेसन सोध्छ, नपढिकन मिलाउने पनि सोध्छ, अलिक पढेपछि मिलाउने पनि सोध्छ। अनि यस्तो क्वेसन चाहिँ जो साथीहरूले बिगार्नुभयो तपाईँको लागि अक्षम्य हो, यो चाहिँ अक्षम्य हो। अघिसम्म मैले भनेको थिइनँ, यसमा चाहिँ अक्षम्य हुन्छ, एकदमै बी केयर। भ्रष्टाचारको जन्य आरोप लागेमा भनेको छ, आरोप लाग्दैमा त बर्खास्त हुँदैन नि त, केमा चाहिँ हुन्छ? कुनै पनि त क्षेत्रमा हुँदैन, आरोप त लाग्यो त। त्यही भएर यसमा तपाईँहरूले ध्यान दिनुपर्छ, यस्ता कुरामा गल्ती गर्नु हुँदैन है। यहाँनिर केही साथीहरू अन्त अन्त जानु भएको छ क्या, त्यही भएर अन्त नजानुहोस् न।
यहाँनिर तपाईँले माथिका सबै भन्ने होइन नि त। जस्तो बिना सूचना 15 दिनसम्म अनुपस्थित भयो भने जागिर जान्छ, नियमावली पढ्दा त पढेकै हो त। फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएमा जागिर जान्छ, यो दुईटा कुरा हो। तर भ्रष्टाचार जन्य आरोप चाहिँ प्रमाणित हुनु पर्यो नि त, अनि पो जागिर जान्छ त। शिव शर्माजी होइन, निजामतीकोमा 90 दिन, शिक्षककोमा 15 दिन है। गल्ती नगर्नुहोस्, गल्ती नगर्नुहोस् है। ल पारसित हो, 100% सही हो। ल 11 को क है। अब त्यसपछि हामी 12मा जान्छौँ। 12मा स्ट्यान्डर्डाइज टेस्ट चाहिँ 12 नम्बरको केसँग सम्बन्धित छ भनेको छ। अब यहाँ तपाईँहरूले धेरैले मिलाउनु भएको होला। ल लक्ष्मीजी, ममताजी, सागरजी, स्मृति नेपालजी, त्यसपछि लोक रोसेरा, मोहिकाजी, पार्वतीजी, लक्ष्मीजी, स्वस्तिकाजी, तपाईँहरूलाई धन्यवाद। एउटै व्यक्तिले दुईचोटि चाहिँ नगर्नुहोस्। प्रतिमा लिम्बूजी, तपाईँ सुध्रिनुहोस्, मैले सुध्रिनुहोस् भने तपाईँलाई चाहिँ। अनि त्यसपछि यहाँ अरू पनि साथीहरू हुनुहुन्थ्यो, अरूलाई भन्नै पाइएन, तपाईँलाई मात्रै भने, तपाईँको नाम रोकियो त्यहाँ। ल अब मैले यसको बारेमा तपाईँहरूलाई भन्छु। मञ्जुश्री तामाङजी, तपाईँ पनि सुधार्नु होला है। मञ्जुश्रीजी, तपाईँहरूको पढाइ खोइ के भयो? अब मैले यसको बारेमा अरू कुरा गरिनँ है। हामीहरूले के बुझ्नु पर्यो भने स्तरीकृत परीक्षा, स्ट्यान्डर्डाइज टेस्ट भनेको वार्षिक परीक्षा पनि होइन, आन्तरिक परीक्षा पनि होइन, त्रैमासिक परीक्षा पनि। जस्तो स्ट्यान्डर्डाइज टेस्ट भनेको के हो त? सिधा भन्नु भने जीआरई, आइएलटिएस, टफेल, ती आन्तरिक परीक्षा हुन् र त्रैमासिक हुन् र? होइन नि, स्तरीकृत परीक्षा हुन् नि, त्यति त स्ट्यान्डर्डाइज टेस्ट हुन् नि। अब नेपालको सन्दर्भमा चाहिँ एसइई, एसएलसिई यी सबै स्ट्यान्डर्डाइज टेस्ट नेपालको सन्दर्भमा है। तर सैद्धान्तिक रूपमा त यी स्ट्यान्डर्डाइज टेस्ट होइनन् सैद्धान्तिक हिसाबले, तर हाम्रो चाहिँ सरकारले त्यसलाई स्वीकारेको छ, हामीले नाइ भन्न ठाउँ नभएको मात्रै हो। तर स्तरीकृत परीक्षा भन्ने बित्तिकै टफेल, जीआरई, आइएलटिएस जस्ता परीक्षालाई मात्रै बुझिन्छ, मैले त्यति भने। त्यही भएर यहाँनिर यसलाई हामी के भन्छौँ? बाह्य परीक्षा भन्छौँ। हामीहरूले के बुझेका छौँ भने नि, हामीले बुझेको चाहिँ के हो भने आन्तरिक परीक्षा भन्ने बित्तिकै विद्यालयले लिने, आफ्नो विद्यालयले, बाह्य परीक्षा भन्ने बित्तिकै चाहिँ अर्को विद्यालयले, शिक्षा कार्यालयले, अरूले लिने भनेर बुझेका छौँ क्या। त्यो बुझाइले अलिकति यहाँ झुक्क्या, अरू केही होइन। ल अब त्यसपछि 13 नम्बरमा जाउँ। यो 13 नम्बरको त सम्भवतः धेरै साथीहरूले मिलाउनुहुन्छ, मलाई के थाहा छ। ल ल मैले यसो आन्सर मात्रै हेरेको, मैले यहाँ कसैलाई के भन्नु परेन, दुई तिनजना साथीहरूले गल्ती गर्नुभयो। मैले अरूको कुरा यहाँ कसैको नाम पढिनँ है, अरूको नाम मैले पढिनँ। अब यहाँनिर अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ भन्ने बित्तिकै हामी अन्त जानै परेन, यो परिषदले शिक्षा नियमावलीमा छ, यसको बारेमा काहीँ बहस गरिरहनु पर्दैन है। त्यसपछि 14मा हेरौँ, शिक्षक सेवा आयोगको सदस्यमा नियुक्ति हुनका लागि तलका मध्ये कुन योग्यता आवश्यक पर्दैन? सेवानिवृत्त, स्नातकोत्तर, 40 वर्ष उमेर पुगेको, कानुन शिक्षा यसको क्षेत्रमा 15 वर्ष काम गरेको। अब 14 नम्बरकोमा हामी हेरौँ, तपाईँहरूलाई यो जाँचमा सोध्ने, शिक्षक सेवा आयोगले सोध्नुपर्ने खालको प्रश्न, शिक्षक सेवा आयोगले सोध्नुपर्ने खालको प्रश्न। त्यही भएर एकचोटि पढ्दा पुग्छ, घोक्नु पर्दैन। तपाईँहरूले के गर्नुभयो अब एकचोटि हेर्नु, यहाँ गएर त तपाईँ रोकिनु भएको छ। ल शोभाजीलाई पनि धन्यवाद, स्नेहाजी धन्यवाद, पवित्राजी धन्यवाद, सागरजीलाई पनि, ममताजीलाई पनि, डम्मरजीलाई पनि, त्यसपछि स्मृति नेपाल, आकृतिजीलाई पनि, आकृति थियो क्यारे, नारायणीजीलाई पनि, महेन्द्रजी, कर्णजी, उत्तमजी, मदनलाई, सबै साथीहरूलाई धन्यवाद। मैले कसैले ए साथी त्यसरी त नलेख्नुहोस् न है, यसकेजी त्यस नगर्नुहोस्। अर्को साथीले पनि पारसजी तपाईँ कहाँ हराउनु भयो? शिक्षा नियमावली पल्टाएर हेर्नु के शिक्षक सेवा आयोग नियमावली पल्टाएर हेर्नुपर्छ, त्यसो नगर्नुहोस् न यार। त्यो यो क्वेसन पनि बिगार्नु भने त बर्बाद पार्नुहुन्छ। तर यसमा चाहिँ के हो त, सेवानिवृत्त भइरहनु पर्दैन। सेवानिवृत्त भनेको रिटायर भएको मान्छे मात्रै आउने होइन। यो शिक्षक सेवा आयोगमा आउनको लागि विशिष्ट श्रेणीको अनुभव चाहिन्छ, तर रिटायर भएको भन्ने छैन, रिटायरमेन्ट भनेको छैन। बहालमै, पदको बहालमै भएको मान्छेलाई पनि नियुक्ति गर्न सकिन्छ। त्यही भएर सेवानिवृत्त भइरहनु पर्दैन, यो कुरा हामीलाई थाहा पाउनु है त। अब त्यसपछि 15मा हेरौँ, सामुदायिक विद्यालयका प्रधानाध्यापकको पदावधि 5 वर्ष तोकिँदा निज कति वर्षको उमेरसम्म पदमा बहाल रहन पाउँछ? अब मलाई लाग्छ यो क्वेसन चाहिँ सायद बिग्रेला। एकजना साथीलाई मलाई गाली गर्न मन लाग्यो, गाली पनि गरेन, जम्मै एकजनाले बिगार्नु भयो, भयो, मैले छोडेँ। तपाईँहरू सबैलाई धन्यवाद है। एका फेरि घ भन्न आउनेको हो। ल जे होस् जे होस्, गल्ती नगर्नुहोस्। यो क्वेसन पनि गल्ती गर्नुभयो भने तपाईँलाई छेउमा बस्ने साथीले कान समात्नु भयो भने म ताली बजाउँछु, किनभने मबाट त टाढा हुनुहुन्छ। कारण के हो भने शिक्षक 60 वर्षको उमेरसम्म मात्रै बहाल रहने भइसकेपछि यो त ट्रिकी क्वेसन सोध्या न हो, how you understood भनेर मात्रै सोध्या न हो, कुन चाहिँ गाह्रो घोक्नु पर्ने छैन, केही छैन, कति सजिलो क्वेसन छ हेर्नु। यस्तोमा गल्ती गर्नु हुँदैन साथी। यस्तो पनि गल्ती गर्नु भनेको आत्मघाती गोल गरे जस्तै, आत्मघाती गोल गरे कहिले जितिन्छ? जितिँदैन नि त। प्रश्न त यस्तै त आउने हुन् नि। अब उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भन्छ। Andragogy, project work, law of effect, rational model of curriculum. अब यहाँ तपाईँहरूले यो प्रश्न नम्बर 16मा के लाउनु? ल लक्ष्मीजी सुधार्नु होला, मदनजी धन्यवाद, शोभाजीलाई पनि धन्यवाद, ममताजी तपाईँ, पर्वत खत्रीजी धन्यवाद, त्यसपछि लक्ष्मीजीलाई पनि धन्यवाद, मेनुका गौतमजी सुधार्नु होला। धेरै साथीहरूले मिलाउनु भयो, केही साथीहरूले सुधार्नु पर्ने देखियो, केही साथीहरूले सुधार्नु पर्ने देखियो। ल मैले यसको बारेमा धेरै कुरा गरिनँ। एन्ड्रागोजी भनेको प्रौढहरूलाई सिकाउने शिक्षण विधि हो, तपाईँहरू सबैलाई थाहा छ। एन्ड्रागोजी भन्ने बित्तिकै अनुभवसँग सम्बन्धित छ। अनुभवसँग प्रौढहरूको अनुभव अहम हुन्छ, त्यसमा बेस गरेर सिकाऊ भन्ने धारणा हो एन्ड्रागोजी। त्यसपछि यो सिद्धान्तको प्रति यो विधिको प्रयोगकर्ता हुन् म्याल्कम नोएल्स भनिन्छ। प्रोजेक्ट वर्क किलप्याट्रिकले सुरु गरे। ल अफ इफेक्ट 1898मा थोर्नडाइकले प्रतिपादन गरे। यही ल अफ इफेक्टको आधारमा स्किनरले थियोरी डेभलप गरे, यिनले पनि त्यसैको आधारमा गरेका हुन्। अनि ऱ्यासनल मोडल अफ करिकुलम चाहिँ हिल्डा टाबा। अब यहाँ झुकिनु पर्ने त काहीँ कुरो छैन, त्यही भएर यसको सही जवाफ हो। यदि तपाईँलाई यहाँ ऱ्यासनल मोडल अफ करिकुलमको सट्टा योजनाबद्ध भनेको भए फेरि तपाईँ झुकिँदै झुकिनु, सिधा हिल्डा टाबा जानु। त्यही हो, योजनाबद्ध भनेकै rational model of curriculum, rational model. त्यही भएर यसको बारेमा अब हामीले झुकिनु पर्ने रह्यो। अब त्यसपछि यो 17कोमा चाहिँ अब तपाईँहरू मलाई थाहा छ, यो 17मा कसले मिलाउनुहुन्छ भन्ने मलाई थाहा छ, तर मैले अब हेरौँ 17को बारेमा म केही भन्दिनँ, तपाईँहरूले के के लेख्नुहुन्छ। ल धेरै साथीहरूलाई धन्यवाद, कम्तीमा क्लासमा पढाएको बुझ्नु भएको रहेछ, मलाई त्यो चाहिँ खुसी लाग्यो। यो भनेको ग्रेजुअल रिलिज अफ रेस्पोन्सिबिलिटी हो। यसमा के हुन्छ भने पहिला हरेक क्रियाकलापहरू शिक्षकले गरेर देखाउनुपर्छ, पहिला शिक्षकले नै गर्ने हो, अनि शिक्षक र विद्यार्थीले सँगसँगै गर्छन्, अनि मात्रै विद्यार्थीलाई गर्न दिने। चाहे क लेख्न सिकाउनुहोस्, चाहे भन्न सिकाउनुहोस्, जे गर्नुहोस्, कुनै पनि नयाँ कुरो सिकाउँदा सबभन्दा पहिला शिक्षक स्वयंले गर्ने, गरेर देखाएपछि शिक्षक र विद्यार्थी दुवैले सँगसँगै गर्ने, अनि मात्रै विद्यार्थीलाई एक्लै गर्न दिने, क्रमिक जिम्मेवारीको हस्तान्तरण गर्ने भएकोले ग्रेजुअल रिलिज अफ रेस्पोन्सिबिलिटी भनिन्छ। कहिलेकाहीँ यसको ठाउँमा I do, We do, you do पनि हुनसक्छ। आई, म गर्छु, हामी गर्छौँ अथवा गरौँ, अनि तिमी गर भन्ने पनि हुनसक्छ। नझुकिनु होला। यो अहिले कक्षा 3 को नेपाली भाषा शिक्षणमा यो विधि प्रयोग गरिन्छ। 38 वटा जिल्ला तालिम पनि दिइसकेको छ। यो कुरो बिर्सिनु भएन है साथी। ल, अब त्यसपछि यसको बारेमा मैले केही कुरो नगरिकन 18 नम्बरमा जाउँ। तलका मध्ये कुन सिद्धान्तले मुस्कान सहितको कक्षा शिक्षणमा जोड दिन्छ? मुस्कान सहितको यो भनेको के त? अहिले छ नि अफिस कार्यालयमा मुस्कान सहितको सेवा दिनुपर्छ भन्छ। यहाँ भनेको कक्षामा शिक्षणले शिक्षण गर्दा मुस्कान सहित पढाउनुपर्छ भन्ने। त्यसो गर्नको लागि कुन सिकाइ सिद्धान्त चाहिँ यहाँ हो त? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त हो कि शास्त्रीय हो कि प्रयत्न र भुल हो कि माथिका सबै? अब तपाईँहरूको धारणा हेरौँ। यो पनि धेरैले मिलाउनु भएको होला जस्तो लाग्छ। ल लोकेन्द्रजी, विक्रमजीले सच्याउनु होला। ममताजी धन्यवाद, लोकराज रोसेराजीलाई पनि धन्यवाद, मैकालाई पनि धन्यवाद, पवित्राजीलाई धन्यवाद, रामबहादुरजीलाई धन्यवाद। रामजी रौनियारजी अलिक सुधार्नुहोस्, तपाईँले सुधार्नु पर्ने देखियो। लक्ष्मी सुवेदीले पनि सुधार्नु होला है। लक्ष्मीजी अलिकति भएन, तपाईँको ध्यान कता गयो? ल अब हरेराम शाहजी, तपाईँ त त्यत्रो क्लासमा पढेको मान्छे, त्यति बेला पनि यी कुराहरू गरेको, नझुकिनुहोस् न यार, नझुकिनुहोस् है हरेरामजी, सुधार्नुहोस्। यसको सही जवाफ हो कार्यपरक सिकाइ सिद्धान्त। यसले के भन्छ भने रिइन्फोर्समेन्टको कुरामा यो आधारित छ। तपाईँले पुरस्कृत गर्ने जे जे कुरा गर्नुहुन्छ ती विद्यार्थीलाई प्रभाव पार्ने भनेको मुस्कान सहित नै। तपाईँ हँसिलो मुद्रामा प्रस्तुत हुनुभयो भने विद्यार्थीहरूले आज शिक्षक मायालु बनेको छ, सहज छ, त्यस स्थितिमा विद्यार्थीले सहज रूपमा कुरा गर्न सक्छन्। त्यो भनेको कार्यपरकता, कार्यपरक। त्यही भएर यो कुरा गरेको। पुनर्बल त्यहाँ छैन भने यो पनि हुँदैन। त्यही भएर पुनर्बलको भूमिकामा यो कुरा सोधिएको। अब 19मा कार्य सन्तोषजनक वा आनन्ददायी भएमा व्यक्तिको प्रतिक्रिया दोहोरिने सम्भावना उच्च रहने धारणा कुन नियमसँग सम्बन्धित छ? प्रश्न नम्बर 19 हेर्नुहोस् है, यहाँनिर के भन्छ? अभ्यासको नियम, प्रभावको नियम, तत्परताको नियम, बहुप्रतिक्रियाको नियम। हामीलाई यो के थाहा भयो भने थोर्नडाइकको थियोरी हो, प्रयत्न र भुल सिकाइ सिद्धान्त भन्ने कुरो पनि यो बुझ्यौँ। अब तपाईँ हामीले केमा चाहिँ चिनो लगाउनु भयो त भन्ने कुरा म यहाँ हेर्छु। मलाई लाग्छ यो प्रश्न पनि तपाईँहरूले धेरैले मिलाउनुहुन्छ। ल अब कसैले गल्ती गर्नु हुँदाखेरि चाहिँ मैले भन्नुपर्ने, केही साथीहरूले त बिगारी नै सक्नु, निकैले बिगार्नु। ल रमा पौडेलजी तपाईँलाई धन्यवाद, पवित्राजी, सुमीजी, ओम प्रकाशजी सुधार्नु होला है, प्रेमजीले पनि सुधार्नु होला, बिनाजी धन्यवाद, लक्ष्मी, ज्योति, शोभा, मोहिकाजी, अनिल धमलाजी तपाईँलाई पनि धन्यवाद, जानकीजीलाई पनि धन्यवाद, स्नेहा बरालजीलाई पनि धन्यवाद, त्यसपछि रामजी, ल अब मैले सागरजीलाई पनि धन्यवाद, पेशल दाहालजीलाई पनि धन्यवाद है, ममता पोखरेलजीलाई नि, पारसजीको चाहिँ के भयो तपाईँको? ल अब तुलसी बुढाजीलाई पनि धन्यवाद। अरूलाई मैले अब भनिराखिनँ, छोडौँ, यो सबैको नाम भनेर साध्य हुँदैन, टेन्टेटिभ हेर्ने हो, साथीहरूले बुझेका छन् कि छैन त्यसको आधारमा यो काम गर्ने हो। अब यहाँनिर हामीहरूले हेर्नै पर्दैन, यो भनेको केही चिजको प्रभाव पर्नुपर्छ अनि गर्न सक्छन्, त्यही भएर प्रभावको नियम यहाँ झुकिनु पर्दैन है त, प्रभावको नियम। अब त्यसपछि 20मा जाउँ। अनिवार्य शिक्षा भन्नाले तलका मध्ये कुन अवस्थाको बोध गराउँदछ? प्रश्न नम्बर 20, अनिवार्य शिक्षा भन्ने बित्तिकै कुन अवस्थाको बोध तपाईँलाई हुन्छ? ल अनिवार्य शिक्षा है त, यो 20 नम्बर। त्यसपछि यहाँ केही साथीहरूले लेख्नु भएको छ, तपाईँहरूले ल लक्ष्मीजीले चाहिँ सुधार्नुहोस् है लक्ष्मीजी, यसमा आएर फेरि साथीहरू अलिकति खण्डित हुनुभयो, धेरै साथीहरूले मिलाउनु भएको छ तर बिगार्ने पनि कम हुनुहुन्न है।
ल, मैले अब यहाँनिर सबैको नाम कसैको पनि लिइनँ, तपाईँहरू सबैलाई धन्यवाद। बिनाजी, तपाईँ सुधार्नुहोस् न, तपाईँ कहाँ गएर झुकिनुभयो? तपाईँहरूले एउटा कुरा जहिले पनि के याद गर्नुहोस् भने जब तपाईँलाई यस्तो खालको अप्सन दिएको हुन्छ नि, you have to think twice, दुई पटक सोच्नुहोस्। यस्तो खालको अप्सन दिएको छ, यो ट्रिकी माइन्ड पनि चाहिन्छ यसमा, त्यही भएर यो हतारिएर चाहिँ गर्नु हुँदैन। यसमा के हो भने अनिवार्य शिक्षा भनेको तोकिएको उमेरसम्मका बालबालिकालाई विद्यालय वा अन्य वैकल्पिक शैक्षिक संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने हो। आधारभूत तहको शिक्षा पुरा गर्ने बाध्यकारी व्यवस्था पनि हो, किनभने हामीहरूले संविधानलाई सम्झिनु पर्यो नि त। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क भनेको छ। अनि माथि दिएको मध्ये क मात्र ठिक, माथि दिएको मध्ये क र ख दुवै ठिक। अब यहाँ झुकिनु पर्ने त केही पनि छैन, सजिलो क्वेसन हो, कहीँ झुकिने ठाउँ छैन। र पनि तपाईँहरू खोइ किन सोच्नुहुन्न मैले बुझिनँ। तपाईँलाई यहाँ तेस्रो अप्सन भएको भए ध्यान दिनुहोस् है, यदि तपाईँलाई यहाँ तेस्रो अप्सन पनि दिएको भए तपाईँहरूले झुकिन सक्नुहुन्थ्यो। यहाँ तेस्रो अप्सन त छैन नि त, होइन? त्यही भएर यहाँ झुकिनु पर्यो। अब हेरौँ त 21 नम्बरमा जाउँ। निजी विद्यालयले प्राथमिक बाल शिक्षादेखि कक्षा 12 सम्मका, यहाँ ध्यान दिनुहोस् है, यो इन्टेन्सनली क्वेसन बनाइएको छ। इसिडीका बालबालिका पनि गणना हुन्छ, कहिलेकाहीँ इसिडी हुँदैन, कक्षा 1 देखि 12 मात्रै भनिदिनुहुन्छ, त्यही भएर इसिडीदेखि नै राखेको छ। जम्मा 500 देखि 800 सम्म विद्यार्थी भयो भने कति प्रतिशत विद्यार्थीलाई निःशुल्क अध्यापन गर्नुपर्ने कानुनी व्यवस्था छ? 21 को। ल 21 को हेर्नुहोस् त। मदन चौलागाईजी तपाईँलाई धन्यवाद, लक्ष्मीजीलाई पनि धन्यवाद, हरिजी सुधार्नुहोस्, शोभाजी धन्यवाद तपाईँलाई, धेरै साथीहरू आउनुभयो, महिकाजीलाई पनि धन्यवाद, त्यसपछि रमा पौडेलजीलाई पनि धन्यवाद, जेनिसाजी धन्यवाद, सङ्गमजी तपाईँलाई पनि धन्यवाद है, रामजी सुधार्ने हो कि त्यस ल अब लोकराजीलाई पनि धन्यवाद है, अब लोकेन्द्रजी, पारसजी तपाईँहरूलाई धन्यवाद। मैले अरू कुरा गरिनँ। यसमा 12% हो, यो भनेको अहिले पछिल्लो व्यवस्था हो, यो झुकिनु भएन, यस्तो कुरा सोध्छ। 10% चाहिँ थियो, अस्ति संशोधन गरेको छ, यसलाई 12% गरिएको छ। विद्यार्थी सङ्ख्याको आधारमा छात्रवृत्ति दिने भनेर आएको छ, यो कुरा हामीहरूले थाहा पाउनुपर्छ। शिक्षा नियमावलीमा त 10% छ, न्यूनतम भनेको छ नि त, त्यहाँ अधिकतम त दिन पाइयो, तर 10% भन्दा घटी दिन पाइँदैन। अब त्यसपछि प्रश्न नम्बर 22 मा जाउँ। प्रश्न नम्बर 22 मा के भन्छ भने वेबसाइटलाई तलका मध्ये कुनको सङ्कलन मानिन्छ? वेबसाइटलाई तलका मध्ये कुनको सङ्कलन मानिन्छ? तपाईँहरूले आइसिटी त पढ्नु भएको छ, आइसिटी त पढिसक्नु भएको छ। त्यसो हुँदाखेरि 22 को ल अब सङ्गमजीलाई पनि धन्यवाद, समृद्धजीलाई धन्यवाद, उत्तम कुँवरजीलाई धन्यवाद, विक्रम केएसजीलाई पनि धन्यवाद, निर्मलाजी धन्यवाद, पारसजी धन्यवाद, पर्वत खत्रीजी धन्यवाद, सागरजीलाई पनि धन्यवाद, मोहिकाजीलाई पनि धन्यवाद। ल अब महेशजीलाई पनि धन्यवाद। धेरै साथीहरूले मिलाउनु भयो, गल्ती गर्नु भएको छैन, खुसी लाग्यो। यसको सही जवाफ हो HTML file. तपाईँहरू धेरै साथीहरूले मिलाउनु भएको छ, खुसी लाग्यो। अब अर्को, भौगोलिक विकटताको बावजुद पनि सन्देश प्रवाह गर्न अपनाइने विधि कुन हो? ल अब यो पनि तपाईँहरूले पक्कै बिगार्नुहुन्न। ल 23 को ल एकदम धन्यवाद तपाईँहरू सबै साथीहरूलाई। मैले यसको बारेमा केही भनिनँ। के अरे 23 को चाहिँ टेलिकम्युनिकेसन भन्नुभएको छ, हो नै, त्यही भएर यो 23 को पनि मैले तपाईँहरूलाई केही भने। अब 24 मा हेरौँ, कम्प्युटर नेटवर्कको तत्त्व कुन होइन भनेको छ। तत्त्व के? इलिमेन्ट्स अथवा component, sender, protocol, speakers, data. अब यो तपाईँहरूले के गर्नुभयो, यो पनि गल्ती गर्नुहुन्न, मलाई थाहा छ। दुईजना साथीले चाहिँ सुधार्नु पर्ने भयो अहिलेसम्म।
मैले नाम चाहिँ हेर्न पाइनँ, अरू सबै साथीहरूले मिलाउनु भएको छ। ल यो बारेमा पनि म धेरै बेर रोकिनँ, धेरै साथीहरूले मिलाउनु भयो। स्पिकर चाहिँ यसको इलिमेन्ट्स होइन, स्पिकर चाहिँ होइन, सेन्डर पनि हो, प्रोटोकल पनि हो, डेटा। त्यही भएर यसको बारेमा मैले केही भनेँ, धेरै साथीहरूले मिलाउनु भएको छ। नबोली गरिने सञ्चारमा नन भर्बल कम्युनिकेसनमा कुन पर्दैन यहाँ तलका मध्ये? यो चाहिँ तपाईँहरूको लागि कम्प्युटरबाट सोधिएकोमा राम्रो प्रश्न, निकै राम्रो। ल एकदम सबै साथीहरूलाई धन्यवाद। यहाँ एकजना साथी तपाईँले त अलिक गर्नुभयो, सागरजी सच्याउनु न यार, यो अर्को साथीले पनि फेरि गर्नु। यसमा झुक्किनु पर्दैन क्या, नन भर्बल कम्युनिकेसन त्यसै भनेको छ त, क्वेसनमै आन्सर छ क्या साथी। त सुन्नुहोस् है साथी, यो क्वेसनमा हेर्नुहोस् त, नबोली गरिने सञ्चार मात्रै भनेको भए पो झुकिन्थ्यो। नन भर्बल कम्युनिकेसनमा कुन पर्दैन? शब्द त बोल्नै पर्छ नि, होइन र? त्यही भएर यो वर्ड चाहिँ के हो त? Verbal communication. तपाईँहरूले हेर्नुहोस् त, यहाँ अनुमान भनेको छ, गेस्चर, यसो गरेर गेस गर्छ, अनि स्थान, मौनता, यी कुराहरू चाहिँ नन भर्बल कम्युनिकेसन हो, तर शब्द चाहिँ होइन। हामी त कम्प्युटरको कुरा गर्दैछौँ, व्यक्तिको कुरा गरेको होइन क्या कम्प्युटरमा चाहिँ। अब तलका मध्ये कुन भनाइ सही छ त? हेर्नुहोस् है, 26मा, प्रश्न नम्बर 26मा जानुहोस् त, तलका मध्ये कुन भनाइ सही छ? ल अब यहाँ चाहिँ साथीहरूलाई अलिकति गाह्रो भयो क्या। ल सिर्जनाजी, महेनजी, मदनजी, तपाईँलाई धन्यवाद। किन गाह्रो हुन्थ्यो साथीहरूलाई पटक्क गर्नु होला। ल शकुन्तला, हिराजी, हेमराजजी, पदम लिम्बूजी, तपाईँलाई धन्यवाद। भूपेन्द्र घरतीजीलाई पनि धन्यवाद। पवित्राजीलाई, रोहित डाँगी, सुमीजीलाई पनि धन्यवाद। सुरेश शाहजीलाई पनि धन्यवाद। सन्तोष सी हो कि सङ्गमजीलाई पनि धन्यवाद। देविकाजीलाई पनि धन्यवाद। लक्ष्मीजीलाई पनि धन्यवाद। सबै साथीहरूलाई धन्यवाद। यो कहाँ गल्ती हुन्छ अरे? यहाँ चाहिँ भाइरस सफ्टवेयरको एउटा भाग हो, सफ्टवेयरै हो, सफ्टवेयरै हो। त्यही भएर यसको बारेमा अब के भनिरहनु पर्दैन, सबै साथीहरूले मिलाउनु भएकै छ। अब त्यसपछि एक शैक्षिक संस्था एक उद्यम कार्यक्रम कुन प्रदेशसँग सम्बन्धित छ? यो जिकेको क्वेसन। फेरि तपाईँहरू शिक्षाको सोधो भन्नु होला, जिकेमा पनि यसरी सोध्छ, त्यही भएर अलिकति थोरै मोडल चेन्ज गरिएको छ। अब यो मलाई लाग्छ धेरै साथीहरूले मिलाउनुहुन्छ, किनभने यो प्रासको पनि तपाईँहरू पढिरहनु भएको छ हो। ल सबै साथीहरूलाई धन्यवाद। मैले यसको बारेमा कुरा गरिनँ, यसमा म लागिनँ है। यो के हो त? बागमती। जो साथीलाई थाहा छैन थाहा पाउनुभयो भएको। अब मधुश्रवणी भन्नाले के बुझिन्छ? मधुश्रवणी भन्नाले के बुझिन्छ? अब यो चाहिँ हाम्रो साथीहरूले के गर्नुभयो, कसैले गल्ती गर्नुहुन्छ कि भनेर हेर्छु है म चाहिँ। गल्ती गर्ने पनि आउनु भइहाल्यो। त्यस्तो गल्ती चाहिँ नगर्नु न साथी हो, केही साथीहरूले त बिगार्नु नै भयो क्या। ल हस्, धन्यवाद तपाईँ सबै धेरै साथीहरूलाई एकदम धन्यवाद। तर केही साथीहरूलाई चाहिँ धन्यवाद भन्न सकिनँ मैले। यो के हो भने मैथिली समुदायमा मनाइने पर्व हो। मैथिली समुदायका नयाँ दुलाहा दुलहीलाई सुनाइने कथालाई मधुश्रवणी भन्छ। झुकिनै पर्दैन, यो थाहा नपाउने पनि हुन्छ त साथी हो। यो त धेरै प्रचलित पो त मैथिली समुदायको। यो त तपाईँलाई टिभी टेलिभिजनमा नै आइरहन्छ, गीत गाएको देखाउँछन्, सुनाएको देखाउँछन्, पत्र पत्रिकामा आउँछ। अहिले त हामीसँग जताततै छ नि त। त्यही भएर अन्त नजाउँ, यसको बारेमा अब अरू डिस्कसन केही गर्नु पर्दैन। यति कुरा चाहिँ सोधो भने हामीले गल्ती गर्न पाउँदैनौँ है त। अब पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? ल अब यसमा हेरौँ साथीहरूको धारणा के छ। यसमा पर्वतजीलाई एकदम धन्यवाद। ल अब मैले यो कुरो बुझेको छु, त्यही भएर यो क्वेसन जानेर राखेको, साथीहरूलाई एक्जाममा गल्ती नहोस् भनेर। ध्यान दिनुहोस् है साथी हो, ध्यान दिनुहोस् है। हामीहरूले के बुझ्नु पर्दछ भने पहिलो पूर्ण साक्षर भन्ने हुन्न क्या, साक्षर जिल्ला मात्रै हो। साक्षर जिल्ला घोषणा क्या पूर्ण भनेको 100% भन्न खोजे हो र होइन, 100% त हुँदैन। 95% भन्दा बढी ल्याउनेलाई साक्षर घोषणा गर्ने भनेको छ। 100% ल्याउँदा चाहिँ पूर्ण साक्षर हुन पाउने भनेर कहीँ घोषणा गर्ने प्रावधान छ त कानुनमा? छैन नि त। अनि सिन्धुपाल्चोक अफिसियल्ली घोषणा गरेको, त्यही भएर सिन्धुपाल्चोकलाई नै पहिलो जिल्ला मान्ने हो। यहाँ पूर्ण साक्षर भन्ने छैन। मलाई के थाहा छ भने तपाईँहरूलाई सामान्य ज्ञानमा कता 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 यो पूर्ण साक्षर भनेर लेखेको छ। मैले त्यो देखेरै तपाईँहरूलाई सच्याउने उपयुक्त ठाउँ हुन्छ भनेर यो क्वेसन राखेको। तपाईँहरूले आजकै मितिबाट यो धारणा चेन्ज गर्नुहोस्। यसमा पूर्ण सूर्ण भन्ने केही पनि हुँदैन, सिधा साक्षर जिल्ला भन्ने हुन्छ। 1 नम्बरमा सिन्धुपाल्चोक, 2 नम्बरमा यो ललितपुर, अनि 3 नम्बरमा पाल्पा। तपाईँहरूलाई यदि अझै पनि कन्फ्युजन लाग्यो भने cehrd.gov.np बाट तपाईँले साक्षरता कार्यक्रमको प्रकाशन गरेको एउटा म्यानुअल छ, निर्देशिका, त्यसमा हेर्नु भने देख्नुहुन्छ सबै जिल्ला कहिले कहिले साक्षर घोषणा गरेको त्यहाँ प्रष्ट लेखेको छ। त्यो सरकारले प्रकाशन गरेको कुरालाई पो आधिकारिक मान्नुपर्छ, अरूलाई मान्नु हुँदैन। अब मैले यहीँनेरि तपाईँलाई अरू बेला पनि काम लाग्छ, सबै कुरा मैले यहाँ समेटेर कहीँ पार लाग्दैन। तपाईँहरूले अबदेखि पूर्ण साक्षर भन्नुहोस्, साक्षर भन्नुहोस्, जेसुकै भन्नुहोस्, अरूको कुरा नसुन्नु होला, सिधा सिन्धुपाल्चोक जिल्लामा चिन्ह लगाउनु होला। मेरो अनुरोध होइन, म आफ्नो तरिका कहाँ छोड्छु र ललितपुरै लाउँछु भन्नुहुन्छ, लाउनुहोस्, बसिराख्नुहोस्, मैले भने यति। त्यसपछि दोस्रो कन्फ्युजनको कुरा म तपाईँहरूलाई यहाँ गर्न गइराखेको छु। दोस्रो कन्फ्युजन भनेको परीक्षा नेपालको पहिलो परीक्षा नियन्त्रक को हो भन्दाखेरि हरमणि आचार्य भनेर त्यो बाहिर राखेको अफिसको बोर्ड देखाउने गरेका छन्। त्यो गलत हो। सही नन्द राम, यहाँ गुरु बुकमा पनि काहीँ छ कि अथवा छैन भने पहिले मैले नन्दराज भन्ने गरेको थिएँ, नन्दराम चाहिँ हो, नन्दराम उप्रेती भनेर सच्याउँ, नन्दराम उप्रेती, त्यसमा पनि नझुकिनु होला। मैले तपाईँहरूलाई यहाँ दुईटा कुरा प्रष्टसँग भने, यसले तपाईँहरूलाई सजिलो हुन्छ है। नन्दराम उप्रेती नै भनेको हो, तपाईँहरू नझुकिनु होला, किनभने जाँचमा तपाईँहरूले बिग्रेपछि त बिग्रियो नि, त्यही भएर यसमा तपाईँ हामीहरूले झुकिनु हुँदैन। ल, अब मैले यति कुरा गरिसकेपछि पहिलो साक्षर जिल्लामा हामी कुनमा जानु पर्दो रहेछ? खमा जानु पर्दो रहेछ। अब तपाईँहरूलाई मैले यो किन भनिराखेको छु भने यो गाइडलाइन गर्ने यो कार्यक्रममा म पनि त संलग्न छु नि त, मैले नबुझिकन तपाईँहरूलाई भनिराखेको छुइनँ, कुरो बुझेरै भनेको छु। कुरो नबुझ्नेले त जे पनि लेख्छन्, हामी त्यस्तोको पछि लाग्नु हुँदैन नि त। त्यस्तै बेलाको लागि त हो नि हाम्रो मद्दत चाहिने है साथी हो। अब चाहिँ नझुकिनु होला। मैले प्रशासन सेवाका पनि धेरै साथीहरूलाई सन्देश दिएको छु। कारण के हो भने मैले थाहा पाउँदासम्म मनले मान्दैन, साथीहरू बिग्रिनु हुँदैन। यति एउटा प्रश्नको कारणले बिचरा उहाँहरूलाई थाहा छ, त्यो कुरा बिग्रिनु नबिग्रोस् भन्ने मात्रै चाहना। अब प्रश्न नम्बर 30 मा जाउँ। नेपाल सम्बतको सुरुवातकर्ता कसलाई मानिन्छ? 30 नम्बरमा। अब यो त तपाईँहरूले बिगार्नु न नै, पक्कै पनि बिगार्नुहुन्न। ल, अब त्यही हो, धेरै साथीहरूले मिलाउनु हो। लक्ष्मी सुवेदीजी, गोविन्दजी, केदार भण्डारी, मेनुकाजी, लोकराजजी, धेरै धेरै धन्यवाद। विक्रम बोहराजी, तपाईँलाई पनि धन्यवाद है। ल, मैकाजीलाई पनि धन्यवाद। केही साथीहरूले चाहिँ सुधार्नु होला, धेरै छैनन्, दुई तिनजना साथीहरूले बिगार्नु भएको छ। मलाई खुसी लाग्छ यस्तो धेरै साथीहरूले मिलाउँदाखेरि। यो राघव देव हो, यहाँ काहीँ विवाद गर्ने ठाउँै छैन। मुकुट चुरेन हिमाल कुनमा पर्छ? सगरमाथा, धौलागिरी, गण्डकी, मेची। प्रश्न नम्बर 31, मुकुट चुरेन हिमाल। ल, यो पनि धेरै साथीहरूलाई धेरै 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 धन्यवाद है। यसको बारेमा मैले हेरिराखिनँ, किनभने साथीहरूले धेरैले मिलाइसकेपछि यसको बारेमा थप कुरा गरिरहनु पर्दैन। अब त्यसपछि अर्को प्रश्न छ, नेपालमा 8500 मिटर भन्दा अग्ला हिमाल कतिवटा छ? नेपालमा 8500 मिटर भन्दा अग्ला हिमाल कतिवटा छ? सिम्पल क्वेसन छ, सिम्पल क्वेसन छ। ल लक्ष्मीजी तपाईँलाई धन्यवाद, पवित्राजी, टिकाजी, अनि त्यसपछि 100% हुनुहुन्छ हिराजी, मैकाजी, तुलसीजी, स्वस्तिकाजी, समीक्षाजी। तपाईँ सच्याउनुहोस् यार, यो त तपाईँ कन्फ्युजन हुनुभयो। तपाईँ केमा कन्फ्युजन हुनुभयो भने 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन् भन्नेमा चिनो लाउनु भयो क्या तपाईँले। यहाँ के भनेछ, 8500 मिटरभन्दा अग्ला हिमालमा छ। नझुकिनुहोस् है, अरू कसैको गल्ती छैन। त्यही भएर मैले यसको बारेमा अब तपाईँहरूले जे जे लेखे भन्दै गर्नु होला, केही छैन। यसको आन्सर मैले यस्तो भने है, अरूलाई मैले केही भन्नै पर्दैन। तपाईँ अलिकति ख्याल गर्नु होला है समीक्षाजी, किन तपाईँले गल्ती त यहाँ जानेर गर्नुभएको होइन। तपाईँको दिमागमा के आयो भने 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन् त नेपालमा भन्ने क्वेसन बुझ्नु भयो क्या तपाईँले। त्यसरी लाउनु यो क्वेसन, यस्तो क्वेसन गल्ती गर्नु हुँदैन। यस्तो क्वेसन गल्ती गर्नु भनेको ठ्याक्कै सुसाइड गोल हुन्छ, यस्तो चाहिँ गर्नु हुँदैन है त। नेपालले ओलम्पिक खेलमा कहिलेदेखि औपचारिक रूपमा भाग लिन थाले? प्रश्न नम्बर 33। विनोदजी तपाईँलाई धन्यवाद। ल एकदम सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। यसमा चाहिँ बिगार्नु भएको छैन। यस्तो क्वेसनमा हामीले के गर्नु परेन, त्यही भएर यसको लागि यति गरेँ। अब अर्को हेरौँ, विश्वमा कहलिएको नेपालको सामुदायिक वन कार्यक्रम कहिलेबाट कार्यारम्भ भएको मानिन्छ? कम्युनिटी फरेस्ट धेरै पपुलर छ नेपालको मोडल धेरै देशहरूले अवलम्बन गर्छ, त्यो पढ्न नेपाल आउँछ भने यसको सुरुवात चाहिँ कहिलेदेखि भयो लु भन्नुहोस्। प्रश्न नम्बर 34। केही साथीहरू सुधार्नुहोस् है, केही साथीहरू सुधार्नुहोस्, 100% ठिक भन्नुहोस् हो क्या तपाईँ पवित्राजी, केदार भण्डारीजी, तपाईँहरूलाई एकदम धन्यवाद है। मदनजी अलिक ख्याल गर्नु होला, तपाईँको के भयो। प्रेम गौतमजी याद गर्नु ल। स्नेहा बरालजीलाई पनि धन्यवाद है। स्वस्तिका खरेलजी धन्यवाद। मैका बरालजी तपाईँ धन्यवाद। सिर्जना थपलियाजीलाई पनि धन्यवाद। ल अरू सबै साथीहरूले गर्नुभएको छ, दुई तिनजना साथीहरूको मात्रै बिग्रेको छ, त्यस्तो हुनु हुँदैन। यो 2035 सालदेखि नै हो, यहाँ हामी झुकिनै पर्दैन है, 2035 सालदेखि नै हो। अब हामी आयौँ 35मा, नेपालमा शिक्षकहरूको सञ्चय कोष पट्टी गर्न कहिलेबाट थालियो? ल भन्नुहोस्। 35 नम्बर। सिर्जनाजी धन्यवाद, मदनजी तपाईँलाई पनि धन्यवाद, अनुजी, ओम प्रकाशजी, पुरुषोत्तमजी, मेनुकाजी सच्याउनु पर्ने पो भयो त है। मेरो कमेन्ट आएन भन्नुहुन्छ, तपाईँको पढ्नै पाएन। सागरजी तपाईँलाई पनि धन्यवाद। यति छिटो सर्छ नि तपाईँहरूको, एकदम फास्ट चल्छ, त्यही भएर केही साथीहरूले सुधार्नु पर्यो। धेरै साथीहरूलाई एकदम धन्यवाद। यहाँ अरू केही भन्नु परेन। ल स्नेहा बरालजीलाई पनि धन्यवाद। यसको सही जवाफ हो 2035 साउन 1 गते, यो झुकिनु हुँदैन है। अब त्यसपछि नेपालको प्रसिद्ध चारकोसे झाडी कस्तो प्रकारको वन हो? 36 नम्बर। अब यो यसमा चाहिँ तपाईँहरूले बिर्सिन पाउनुहुन्न है। ल आस्था भट्टराईजी सचिनु पो पर्ने हो त। ए तपाईँको ठिकै रहेछ है, ठिक रहेछ, मैले अर्को देखेँ। आस्थाजी तपाईँलाई धन्यवाद है। ल पर्वत खत्रीजीलाई पनि धन्यवाद। बुद्ध तुलसी बुढाजी, स्वस्तिका, लीला राणाजी तपाईँ के गर्नुभएको यस्तो? विक्रमजी तपाईँ याद गर्नु होला है, हामी 36मा छौँ। ल सबै साथीहरूलाई एकदम इन्दिरा ढकालजीलाई पनि धन्यवाद, शकुन्तलाजीलाई धन्यवाद, मेनुकाजीलाई, पवित्राजी, आङदम्बेजीलाई पनि धन्यवाद, सागरजीलाई पनि धन्यवाद, महेन्द्र शाहीजीलाई पनि धन्यवाद। ल मैले अब अरू के भनेन, एउटा कुरो के भने तपाईँहरू दोहोऱ्याइ दोहोऱ्याइ भन्नुहुन्छ, मेरो मिल्यो कि मिलेन सरले भन्दै हुन्थ्यो भन्ने तपाईँहरूको अपेक्षा होला, तर यो एकदम छिटो स्क्रोलिङ हुने भएकोले मैले त्यहाँ यसमा के भन्न सक्दिनँ। यसमा हामीले बुझ्नुपर्ने के भने उष्ण सदा प्रदेशीय सदाबहार वन है, 36 को घ तपाईँहरूले लेख्नु भएको एकदम सही छ आन्सर। अब त्यसपछि 37मा जाउँ। 37मा सिधा हेरौँ, गिद्ध प्रजनन केन्द्र, राजी जातिको बसोबास भएको स्थान, गङ्गा जमुना झरना, कृष्णसार संरक्षण क्षेत्र। ल अब तपाईँहरूले के गर्नुभयो त 37मा? 100%। ल खुसी लाग्यो, तपाईँहरू कन्फिडेन्ट भएको देख्दा पनि खुसी लाग्छ। तर केही साथीहरूले के गरेको होला, यस्तो क्वेसनहरू भनेको एकदमै सजिला क्वेसन हो। तपाईँहरूले याद गर्नुहोला, जिकेका प्रश्नहरू आजको स्ट्यान्डर्डमा जिकेका प्रश्नहरू बिगार्नु हुँदैन, बिगार्नु हुँदैन है। ल धेरै साथीहरूलाई एकदम धन्यवाद। यसको बारेमा मैले केही भनिनँ, यसको सही आन्सर हो घ। मैले यसको बारेमा व्याख्या पनि गरिनँ, आवश्यकै छैन, किनभने सबै साथीहरूले बुझेर मिलाउनु भएको छ। बुझेर मिलाएको ठाउँमा हाम्रो व्याख्या किन चाहियो त? अब त्यसपछि 38मा जाउँ। बायोडाइभर्सिटी हो यो जैविक विविधता भनेको। यो हात उठाएर हुँदैन साथी, तपाईँहरूको च्याट बक्समा मैले हेर्ने हो क्या। तपाईँहरू हात उठाएर मैले यहाँ छोडे बित्तिकै तपाईँहरू चाहिँ फेरि गाह्रो भइहाल्छ नि। त्यही भएर मैले के भने नि, जैविक विविधताको हिसाबले नेपाल कतिौँ स्थानमा पर्छ? ल पदम बहादुरजी तपाईँलाई धन्यवाद। यसमा चाहिँ साथीहरूले अनिल धमलाजीलाई पनि धन्यवाद है। धेरै साथीहरूलाई धन्यवाद। ल मैले अरू केही भनिनँ, धेरै साथीहरूले मिलाउनु भएको छ। 11औँ होइन नि, 11औँ त एसियाको हो क्या साथी, नझुकिनुहोस् न। एसियामा चाहिँ नेपाल 11औँ हो क्या। एसिया महादेशभित्र हेर्दाखेरि नेपाल 11औँ हो। तपाईँले यहाँ के सोधेको छ त, विश्वमा चाहिँ कहाँ पर्छ भन्दाखेरि 25औँ हो, विश्वमा चाहिँ 25औँ। त्यही भएर यहाँ झुकिनु पर्दैन, यो झुकिने खालको क्वेसन छैन। संयुक्त राष्ट्र सङ्घले प्रदान गरेको पछिल्लो भाषा, नयाँ भाषा, कान्छो भाषा कुन हो त? अब यो पनि तपाईँहरूले बिगार्ने क्वेसन त छैन। ल सबै साथीहरूलाई, अलमोस्ट साथीहरूलाई धन्यवाद है। सुवेदीजी 100% हो, तपाईँले भनेकै हो क्या। प्रयास खत्रीजीलाई पनि धन्यवाद, अन्जुजी तपाईँलाई पनि धन्यवाद, नयाँ साथी ईश्वरी भण्डारीजीलाई पनि धन्यवाद, सबै साथीहरूलाई धन्यवाद। यसको बारेमा मैले केही भनिरहनु परेन। विनोदजीले फेरि कहाँबाट के सम्झिनु भयो यार, सुकरात भन्नुहुन्छ त, यहाँ कहाँबाट सुकरात आयो? छैन नि त, त्यहाँ हामी पुगेका छैनौँ, त्यो त नजानुहोस् न है। ल यसमा हामीहरूले लाउने हो अरबी भाषा। त्यसपछि ज्ञान लाद्ने होइन, व्यक्तिमा सृजनशीलता ल्याउनु पर्छ भन्ने व्यक्तिको 40मा गयौँ हामी। अनिल धमलाजी धन्यवाद, शर्मिलाजीलाई धन्यवाद, मेनुका, पदम लिम्बू, गौतमजी, केही साथीहरूले त सुधार्नु पर्ने भयो त, किन झुकेको? ल यसमा केही होइन के, ज्ञान लाद्ने विषय होइन, यो सृजनशीलता ल्याउनु पर्छ भनेर सुकरातले नै भनेका हुन् क्या। यसमा झुकिनु पर्ने के कुरो छ? केही पनि छैन। तपाईँले यस्तो भनाइ चाहिँ शिक्षाबाट मात्रै सोध्छ भन्ने होइन रहेछ नि त, जिकेबाट पनि सोध्दो रहेछ नि त। तेज विनोदजी धन्यवाद है, कृष्ण बहादुरजी तपाईँहरू धन्यवाद, मैले भनिसकेँ तपाईँहरूको सही छ आन्सर, त्यही भएर यसमा केही छैन। अब डकवर्थ लेविस कुन खेलमा प्रयोग गरिने शब्द हो? डकवर्थ लेविस। अब यसमा त मलाई लाग्छ इन्द्र ढकालजी धन्यवाद, यसमा कुनै साथीहरूले गल्ती गर्नुहुन्छ जस्तो मलाई लाग्दैन है। त्यो कहाँ त्यस्तो भनेको? ल यहाँ धेरै साथीहरूले मिलाउनु भयो। एकजना साथी पोलोमा जानुभयो, पोलो होइन साथी, क्रिकेटै हो। क्रिकेटमा डकवर्थ लेविस भन्छ। हेर्नुहोस् न, त्यो बलरले बल हान्दाखेरि सिधै त्यसको प्याडमा लागेर त आउट हुन्छ नि, औँलो सिधै ठाडो पारिदिन्छ अम्पायरले, ठाडो। अब अरू के के हुन्, म पनि धेरै यो खेलकुदको होइन, तर क्रिकेट हो है यसको आन्सर, नझुकिनु होला। ल कृष्ण बोराजी तपाईँ क्रिकेट हेर्नुहुन्न कि तपाईँले अर्को आन्सर गर्नु हो? ए तपाईँ 42मा पुग्नु भएको छ नि त, तपाईँहरू 42मा अहिले हामी गएका छैनौँ। अब हामी 42मा जाउँ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भन्छ है, उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। अब 42 नम्बरको चाहिँ तपाईँहरूले यहाँनिर हेर्नुपर्ने, मलाई के लाग्छ भने जो तराईवासी साथी हुनुहुन्छ ठिक छ, तपाईँहरू सबैको आन्सर ठिक छ, नो प्रब्लम, आन्सर ठिक छ। यहाँनिर अरूलाई गाह्रो हुँदैन, यस्तो खालको क्वेसन आउँदा कहिलेकाहीँ तराईवासी साथीहरूलाई गाह्रो हुन्छ। तर के हुन्छ भने जोगीले माग्ने भाँडोमा झुकिनुहुन्न, अनि आलु र गोलभेडा फलेको एउटै बोटलाई भन्ने कुरा झुकिनुहुन्न, पोथी कोइलीमा पनि झुकिनुहुन्न। यो तिनवटा मिलेपछि त एउटा त अटोमेटिक मिल्छ नि त, होइन र जोडा मिलाउनेमा? त्यही भएर यस्तोमा झुकिनु पर्दैन। यो तेल राख्ने काठको ठेकीलाई गरियो भनिन्छ, यो झुकिनु पर्दैन, गरियो के नामै गरियो, तराईवासी साथीहरूलाई पक्कै थाहा हुँदैन, त्यही भएर भनेको। अनि यो खप्परू त सबैतिर चलेकै छ, पोमेटो त झन् साइन्टिफिक उसमै आएको भयो, कादम्बरी कहिलेकाहीँ झुकिन सकिन्छ तर त्यस्तो झुकिने खालको छैन, सजिला कुराहरू छन्, तपाईँहरू सबै साथीहरूले मिलाउनु भयो। यसको सही आन्सर हो बी। ल, अब यति कुरा गरिसकेपछि मैले तपाईँहरूलाई आजको रेटिङमा